परराष्ट्र मन्त्रालय राजधानी विभागको यो चिठी हेर्नुहोस्। यसको अनुसार पाण्डेजीले 3वटा पासपोर्ट लिएको देखिन्छ, जसअनुसार 17 जुलाई 2012 69 सालको साउनमा नयाँ 391011 नम्बरको नागरिकता देखाएर पहिलो साधारण राहदानी लिएको देखिन्छ। त्यसको 5 महिनापछि 5 डिसेम्बर 2012 अर्थात् 69 सालको मङ्सिरमा पुरानो 35 नम्बरको नागरिकता देखाएर अर्को विशेष राहदानी लिएको देखिन्छ। 5 महिनाको फरकमा दुईटा फरक फरक राहदानी फरक फरक नागरिकताबाट। अनि 2019 को जुलाई अर्थात् विक्रम सम्वत 2076 को असारमा अर्को कूटनीतिक पासपोर्ट लिएको देखिन्छ पुरानो 35 नम्बरको नागरिकता देखाएर। अब यसलाई प्रष्टसँग बुझ्नको लागि र यो कानुन अनुसार, नेपालको कानुन अनुसार यो इलिगल हो कि होइन त्यो बुझ्नको लागि नेपालको राहदानी अर्थात् पासपोर्टसँग सम्बन्धित कानुन देखाउँदैछु म यहाँ, त्यो हेरौँ एकपटक आउनुहोस्। राहदानी ऐनले 4 किसिमका राहदानीहरू अथवा पासपोर्टहरूको व्यवस्था गरेको छ नेपालमा, जसमध्ये पाण्डेजीले 3 किसिमका राहदानी लिएको देखिन्छ, एउटा साधारण, एउटा विशेष र एउटा कूटनीतिक। अब त्यही ऐनको 13 नम्बरमा एउटै मानिसलाई एकभन्दा बढी प्रकारको राहदानी जारी गर्न सकिनेछ भनिएको छ। अर्थात् एउटै मान्छेले 3वटा फरक फरक प्रकारका पासपोर्ट लिनु गैर कानुनी हुने रहेनछ, अर्थात् इलिगल हुने रहेनछ कानुन अनुसार। अब कानुन अनुसार नै गरेको रहेछ त इलिगल होइन रहेछ, बेकारमा के को हल्ला खल्ला गरेको भन्ने प्रश्न उठ्ला। हो, एक्ज्याक्टली पाण्डेजीका समर्थकहरूले राख्ने गरेको तर्क पनि ठ्याक्कै यही हो। तर उनीहरूले लुकाउने गरेको एउटा तथ्य चाहिँ के हो भने एउटै नागरिकता देखाएर 3वटा फरक फरक पासपोर्ट लिएको भएदेखि त्यो लिगल हुन्छ। तर यहाँनिर राहदानी 3टा लिएको छ, दुईटा फरक फरक नागरिकता देखाएर, त्यहाँनिर गैर कानुनी भयो। अब यो राहदानी ऐनमा राहदानीको लागि निवेदन दिँदाखेरि सक्कली नागरिकता नै पेश गर्नुपर्ने भन्ने व्यवस्था छ। अर्थात् जुन हराएको भनेको नागरिकता थियो उनको, त्यसको सक्कली नै देखाएर उनले पासपोर्ट लिएको बुझ्नु पर्यो। अब याद रहोस्, पाण्डेजी योभन्दा अगाडि सरकारी वकिल समेत रहिसकेका व्यक्ति हुन्। कानुन थाहा थिएन, जानिन, बुझिन भन्ने कुराको गुन्जायस छैन यो ठाउँमा। अब 2069 सालमै पासपोर्ट लिने बेलामै सक्कली नागरिकता नै देखाएर त्यो पासपोर्ट लिएको हो भने त्यति नै बेला भेटिएको रहेछ त्यो पुरानो नागरिकता। 75 सालसम्म किन कुरेको हो त्यो नागरिकता भेटियो भन्नको लागि? त्यति बेलै भेटिएको रहेछ नागरिकता। किन 75मा मात्रै भेटियो भनेको हो? कारण के होला? बदनियत थिएन भन्ने प्रमाण के छ? यो सबै कुरा खुलाउँदै पाण्डेजी महासचिव भइसकेपछि, नियुक्ति भइसकेपछि अधिवक्ता अनिल आचार्यले सर्वोच्चमा एउटा निवेदन लिएर जान्छन्। उक्त निवेदनको सुनवाई माननीय न्यायाधीश हरि फुयालको बेन्चमा पर्छ। अब यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने हरि फुयाल महान्यायाधिवक्ता हुँदाखेरि उहाँकै मुनि रहेर सरकारी वकिलको रूपमा कार्यरत थिए पाण्डेजी, अर्थात् उहाँहरूको बिचमा खास सम्बन्ध थियो, जान पहिचान थियो। त्यसैले खासमा भन्ने हो भने यो मुद्दा हरि फुयालले हेर्न नमिल्नेमा पर्थ्यो, तर यहाँनिर त्यो नियमले छोएन, हेर्न मिल्यो, हेरेको हेरै भयो, आफ्नो मान्छे भएपछि सब कुरा मिल्ने रहेछ त्यहाँ पनि। यहाँनिर याद रहोस्, सत्ता र शक्तिमा भएका।